सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको छ यो समयको निम्ति। हामी सबैजना वचन सुन्नलाई तयारी छौँ। अनि आज चाहिँ यो घडी समय चाहिँ हामी भजन सङ्ग्रह 27 को 4 पदबाट हेर्नेछौँ। भजन सङ्ग्रह 27 को 4 पदबाट छोटो प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुभएको होस् अनि तपाईँले बताउनु भएको कुराहरू, भन्न खोज्नु भएको कुराहरू हामी बुझ्न सकौँ, हामी सम्झन सकौँ र त्यो अनुसार हामीले जीवन जिउन सकौँ। प्रभु, म केही पनि होइन, मद्वारा तपाईँ बोल्नुहोस् र जति पनि सुन्नेहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले सुन्नको निम्ति अभिषेक गर्नुहोस्। तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस्। येशू तपाईँको नाममा आमेन। हुन्छ, हामी भजन सङ्ग्रह 27 को 4 पद होइन, अनि यो हामीले सुनिरहेको अनि पढिरहेको, अध्ययन गरिरहेको होइन, अनि घरिघरि यसबाट प्रचार भइरहेको खण्ड हो यो चाहिँ। अनि विशेष गरी यो चाहिँ दाउदको भजन होइन, भजन सङ्ग्रह 27 चाहिँ दाउदको भजन हो। अनि दाउदले चाहिँ यहाँ भजन सङ्ग्रह 27 को 4 मा चाहिँ एउटा अद्भुत प्रार्थना गरेको हामी देख्न सक्छौँ होइन। अनि हामी पनि प्रार्थना गर्छौँ होइन, हामी पनि प्रार्थना गर्छौँ। अनि बाइबलले हामीलाई प्रार्थना गर्न भन्छ। अनि हामी प्रार्थनामा चाहिँ हामी धेरैचोटि धेरै कुराहरू मागी पठाइरहेका हुन्छौँ होइन। अनि धेरैचोटि हामी प्रार्थनामा अनि आफ्नो शारीरिक रोगहरूबाट चङ्गाइको निम्ति हामी मागिरहेका हुन सक्छौँ। कतिचोटि हामी आर्थिक कुराहरू हामी मागिरहेका हुन सक्दछौँ। कतिचोटि हामी समृद्धिहरू मागिरहेका हुन सक्दछौँ होइन। कतिचोटि हाम्रो समस्याहरूको समाधानको उपायहरू हामीले मागिरहेका हुन सक्छौँ होइन। अनि यहाँ चाहिँ दाउदले चाहिँ एउटा छुट्टै कुराहरू मागेको होइन, अथवा छुट्टै कुराको निम्ति प्रार्थना गरेको हामी देख्न सक्छौँ होइन। अनि यो खण्डबाट, यो पदबाट चाहिँ आज हामी विश्वासीहरूले चाहिँ यो कुराहरूलाई सिक्न आवश्यकता छ कि धेरैचोटि हामी प्रार्थनामा अन्य कुराहरू माग्नु भन्दाखेरि होइन, अनि ईश्वरीय कुराहरू होइन, अनि परमेश्वरको कुराहरू होइन, आफ्नो लागि भन्दाखेरि नै होइन, हिसाबले परमेश्वरको महिमाको कुराहरू माग्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। ल, यहाँ चाहिँ यस्तो लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो। दाउदले भन्दैछन् होइन, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। हामी यहाँ देख्न सक्दछौँ होइन, अनि विशेष गरेर दाउदलाई पनि यो घडी एकदमै समस्या थियो होइन। अनि चारैतिर चाहिँ उसको चारैतिर चाहिँ युद्धहरू त्यहाँ चलिरहेका थिए होइन। अनि धेरै राजाहरू अथवा धेरै राज्यहरू चाहिँ उसको विरुद्धमा युद्ध गर्न लागिरहेका थिए। अनि धेरै नै चाहिँ उसको विरुद्धमा त्यहाँ छाउनीहरू बनाइरहेका थिए। अनि एकदमै गाह्रो परिस्थितिबाट चाहिँ यहाँ दाउद गुज्रिरहेको हामी पाउन सक्दछौँ। अनि त्यो परिस्थितिबाट गुज्रिराख्दाखेरि पनि अनि दाउदले चाहिँ यहाँ छुट्टै कुराहरू मागेको हामी पाउन सक्छौँ होइन। अनि हामी जब समस्याबाट हामी गुज्रिरहेका हुन्छौँ भने, कुनै समस्याले हामीलाई थिचिरहेको हुन्छ भने, हामी जब घोडामा जान्छौँ भने हामी के प्रार्थना गर्छौँ? प्रभु यो समस्या मबाट हटाइदिनुहोस् होइन। अनि यस्ता विभिन्न कुराहरूको निम्ति हामी प्रार्थना गर्छौँ। तर दाउद पनि यहाँ समस्यामा छन् होइन, उसलाई पनि चारैतिरबाट त्यहाँ होइन मानिसहरूले घेरिराखेका छन् होइन, र उसको वरिपरि त्यहाँ युद्धहरू चलिरहेको छ, उसको विरुद्धमा मानिसहरूले षड्यन्त्रहरू रचिरहेका छन्। अनि दाउदले त्यस्तो प्रार्थना गर्थेनन् होइन कि मेरो शत्रुहरूको प्राण चाहिँ मलाई दिनुहोस् होइन, मेरो राज्य चाहिँ तपाईँले विस्तार गरिदिनुहोस्, मेरो राज्यको सिमानाहरू तपाईँले बढाइदिनुहोस् होइन, मलाई धेरै धन सम्पत्ति सुन चाँदीहरू तपाईँले मलाई दिनुहोस् होइन, अथवा मलाई तपाईँले स्वास्थ्य दिनुहोस्, अथवा तपाईँले मलाई दीर्घायु दिनुहोस् भन्ने यस्तो हिसाबको प्रार्थना यहाँ दाउदले गरेको हामी पाउँदैनौँ। तर हाम्रो चाहिँ कतिचोटि प्रार्थना त्यस्तै मात्र हुन्छ होइन, धेरैचोटि हाम्रो प्रार्थना त्यस्तै मात्र हुन्छ होइन। र दाउदले चाहिँ यहाँ भन्छन् कि होइन कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। हामी कस्तो अद्भुत प्रार्थना हेर्नुहोस् त, कस्तो अद्भुत प्रार्थना। दुःख छ, कष्ट छ, गाह्रो छ, परिस्थितिहरू उसको विरुद्धमा आइरहेका छन्, तर पनि उसले के प्रार्थना गर्छन्? जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई म हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। आज हामी विश्वासीहरूको पनि होइन यही प्रार्थना हुन आवश्यकता छैन हाम्रो जीवनबाट पनि। विशेष गरेर यहाँ दाउदले भन्दैछ होइन, जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ भन्नुको मतलब के हो? आज हाम्रो निम्ति त्यसको अर्थ के हो त होइन? दाउदले भन्छ जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। आज यो वचनद्वारा, यो शब्दद्वारा होइन परमेश्वर तपाईँहरू मसँग के भन्दै हुनुहुन्छ अनि यसको अर्थ चाहिँ आज हामी विश्वासको जीवनमा, मेरो व्यक्तिगत जीवनमा, तपाईँको व्यक्तिगत जीवनमा के हो त? कि जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ भन्नुको अर्थ, यसको अर्थ चाहिँ जीवनभरि म तपाईँसँग सङ्गतिमा रहन पाऊँ, जीवनभरि म तपाईँसँग सङ्गति गरिरहन पाऊँ। आमेन। अनि।
यस्तो खाले प्रार्थना तपाईँ मेरो हुन आवश्यकता छैन। जब तपाईँले मैले प्रार्थना गर्छु भने होइन, यसरी हामीले प्रार्थना गर्न सक्छौँ होइन, प्रभु मेरो जीवनभरि म तपाईँसँग सङ्गति गरिरहन पाऊँ। वाह, हेर्नुहोस् त, कहिले हामी सङ्गतिको लागि यसरी प्रार्थना गरेका छौँ होइन? अनि सङ्गति एकदमै अद्भुत छ होइन, अनि सङ्गति एकदमै महत्त्वपूर्ण छ हामी विश्वासीहरूको जीवनमा। र शैतानले शरीरले संसारले चाहिँ कहिले पनि तपाईँ र मलाई चाहिँ सङ्गतिमा गएकोले चाहँदैन होइन, परमेश्वरसँग सङ्गति गरेको उसले चाहँदैन, परमेश्वरसँग समय बिताएको उसले चाहँदैन, परमेश्वरबाट सुनेको उसले चाहँदैन होइन। सङ्गतिमा कहिले पनि तपाईँहरू म सहभागी भएको शैतानले चाहँदैन। त्यसकारण तपाईँ र मैले चाहिँ होइन, त्यो सङ्गतिबाट विशेष गरेर सङ्गतिबाट रोक्नको निम्ति होइन, हामीलाई सङ्गति जानबाट रोक्नको निम्ति, परमेश्वरसँग सङ्गति गर्नबाट रोक्नको निम्ति शैतानले चाहिँ धेरै रणनीतिहरू त्यहाँ प्रयोग गरेको हामी पाउन सक्छौँ होइन। उसका धेरै अस्त्र शस्त्रहरू उसले प्रयोग गरिदिन्छ। हामी कारण किन भन्दाखेरि हामी चाहिँ सङ्गतिबाट वञ्चित हौँ भनेर है। यस कारण गर्दाखेरि हामी विश्वासीहरूले चाहिँ प्रार्थना गर्न आवश्यकता छ है, जीवनभरि प्रभु तपाईँको सङ्गतिमा म रहिरहन पाऊँ। शनिबारको मात्र सङ्गति होइन, मेरो व्यक्तिगत सङ्गति पनि होइन, मेरो कुनै पनि दिन चाहिँ यस्तो नबितेको होस् सङ्गतिभन्दा बाहिर होइन। म चाहिँ मेरो दिनमा होइन, मेरो हरेक दिनहरूमा, मेरो हरेक परिस्थितिहरूमा होइन, चाहे मेरो जीवनमा सुख होस् चाहे दुःख होस्, चाहे म स्वास्थ्यबाट गइरहेको हुन सक्छु, चाहे म रोगीबाट भएर गइरहेको हुन सक्छु, चाहे जेसुकै भए तापनि जीवनभरि प्रभु मैले तपाईँसँग सङ्गति गरिरहन पाऊँ, जीवनभरि तपाईँसँगको त्यो सङ्गतिमा म रहिरहन पाऊँ। हेर्नुहोस् त, कारण सङ्गतिमा चाहिँ अद्भुत कुराहरू हामी प्राप्त गर्न सक्छौँ होइन। अनि सङ्गतिको अर्थ कोही नै होइन, बाँडचुँड गर्ने कुराहरू हामी त्यहाँ देख्न सक्छौँ होइन। अनि सङ्गतिद्वारा चाहिँ परमेश्वरले हामीसँग चाहिँ के गर्नुहुन्छ, बाँडचुँड गर्नुहुन्छ। उहाँको इच्छाहरू, उहाँको उद्देश्यहरू, उहाँको अभिप्रायहरू, उहाँको मनसायहरू होइन हामी कहाँ पाउन सक्छौँ? सङ्गतिमा पाउन सक्छौँ। एउटा विश्वासी सङ्गतिमा रहेन भने होइन, उसले चाहिँ अद्भुत कुराहरू गुमाउन सक्दछ र गुमाउँछ पनि होइन। त्यस कारण गर्दाखेरि हामी विश्वासीहरूले चाहिँ होइन, अनि दाउदले जस्तै प्रार्थना गर्न आवश्यकता छ एक हिसाबले, म परमप्रभुको भवनमा जीवनभरि होइन, जीवनभरि म सङ्गतिमा रहन पाऊँ होइन। अनि मेरो जीवनमा चाहिँ कहिले पनि सङ्गति नगरेको छेड नहोस्, सङ्गति नगरेको छेड कहिले पनि नहोस् होइन। मेरो जीवनमा मैले सदैव सङ्गति गरिरहेको हुन सकौँ प्रभु भनेर हामीले प्रार्थना गर्न आवश्यकता छ। चाहे जस्तो सुकै परिस्थितिमा पनि हुनसक्छ, त्यहाँ एक हिसाबले दाउदको जस्तै परिस्थिति हाम्रो जीवनमा हुन सक्दछ होइन। अनि मान्छेले त्यहाँ घेरिरहेको हुन सक्दछन्, मान्छेले षड्यन्त्र गरिरहेका हुन सक्दछन्, त्यहाँ विभिन्न समस्याहरू हुन सक्दछ होइन, विभिन्न आपद विपदहरू त्यहाँ हुन सक्दछ। तर त्यसको बावजुद पनि त्यो कुराहरूले चाहिँ तपाईँ र मलाई कहिले पनि सङ्गतिमा चाहिँ सङ्गतिमा कहिले पनि अवरोध ल्याउनु हुँदैन होइन। हामी जस्तो सुकै परिस्थितिमा भए पनि हामी परमेश्वरसँग के गर्न आवश्यकता छ, सङ्गतिमा रहिरहन आवश्यकता छ। अनि येशूले नि भन्नुहुन्छ होइन, सुसमाचार यूहन्ना 15 अध्यायमा म सब पढाउन सक्नुहुन्छ, 4 पदमा 15:4 ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैन। ममा रह र म तिमीहरूमा रहन्छु होइन। ममा रह, येशू ख्रीष्टमा रहनु भनेको के हो? सङ्गतिमा रहनु होइन, सङ्गतिमा रहनु। अनि परमेश्वरको भवनमा रहनु भनेको के हो? सङ्गतिमा रहनु। अनि जीवनभरि होइन, हाम्रो जीवनमा यस्तो प्रार्थना हामीले गर्न आवश्यकता छ, प्रभु जीवनभरि तपाईँको भवनमा रहन पाऊँ, जीवनभरि म सङ्गतिमा रहन पाऊँ होइन। सङ्गति जानबाट अथवा मेरो व्यक्तिगत जीवनमा तपाईँसँग सङ्गति गर्ने कुरा अथवा समय बिताउने कुरा जुन छ त्यो कुराहरूलाई चाहिँ बाधा ल्याउने कुरा चाहिँ मेरो जीवनमा नआएको छैन। जस्तो सुकै परिस्थितिमा पनि मेरो जीवनभरि नै मैले के गर्न सकौँ, सङ्गति गर्न सकौँ, सङ्गतिमा रहिरहन सकौँ होइन। अझ धेरै कुराहरू हामी यहाँ देख्न सक्दछौँ, भन्न सक्दछौँ है। तर हामी तल हेर्छौँ भने अनि यहाँ लेखिएको छ है, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। वा हेर्नुहोस् त, म परमप्रभुको भवनमा रहन पाऊँ अनि उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ होइन, परमेश्वरको सुन्दरतालाई हेरिरहन पाऊँ। वा, अनि परमेश्वरको सुन्दरता भनेको के हो होइन? यो चाहिँ कुनै रक, यो कुनै रूपको कुरा होइन, यो कुनै कदको कुरा होइन होइन। अनि यो सुन्दरता भनेको चाहिँ परमेश्वरको चरित्रको कुरा है। अनि यो सुन्दरता भनेको चाहिँ अनुग्रह, अनुग्रह परमेश्वरको प्रेम हो, परमेश्वरको दया हो, परमेश्वरको करुणा हो, परमेश्वरको कृपा हो, जुन चाहिँ उहाँले तपाईँ र मलाई गर्नुभएको छ होइन। अनि दाउदले यहाँ भन्छन् है, अनि तपाईँको भवनमा म रहन पाऊँ र तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ। कति महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् त, परमेश्वरको सुन्दरतालाई हेर्नु चाहिँ। अनि सङ्गतिभन्दा बाहिर गएर होइन, म कसरी परमेश्वरको सुन्दरतालाई देख्न सक्छु त? कारण जब म सङ्गतिमा रहन्छु भने सङ्गतिमा के हुन्छ? परमेश्वरको वचन हुन्छ, बाइबल हुन्छ। अनि जब म सङ्गतिमा रहन्छु भने अब मैले के देख्न सक्छु? परमेश्वरको सुन्दरतालाई देख्न सक्छु। वा परमेश्वर कति अनुग्रही हुनुहुन्छ, वा परमेश्वर कति कृपालु हुनुहुन्छ, वा परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, वा परमेश्वर कति दयालु हुनुहुन्छ, वा परमेश्वर कति क्षमालु हुनुहुन्छ, वा परमेश्वरको प्रतिज्ञाहरू कति महान छन्। यो के हो? उहाँको सुन्दरता होइन, उहाँको सुन्दरता। यहाँ दाउदले भन्छ तपाईँको भवनमा रहन पाऊँ र तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ, होइन। सङ्गतिभन्दा बाहिर गएर होइन, एक हिसाबले भन्यो भने परमेश्वरको भवनभन्दा बाहिर बसेर होइन म परमेश्वरको सुन्दरतालाई कहिले पनि देख्न सक्दिनँ। भन्नुको मतलब परमेश्वरसँगको जुन सङ्गति छ मेरो, त्यो सङ्गतिभन्दा बाहिर रहेर तपाईँ त्यो सङ्गतिमा नबसिकन, सङ्गतिमा नरहिकन म के गर्न सक्दिनँ? परमेश्वरको सुन्दरतालाई कहिले पनि देख्न सक्दिनँ। अनि हामी विश्वासीहरूले चाहिँ होइन यो प्रार्थना गर्न आवश्यकता छ कि तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ, तपाईँको अनुग्रहलाई हेरिरहन पाऊँ, तपाईँको त्यो दयालाई हेरिरहन पाऊँ, तपाईँको त्यो प्रेमलाई हेरिरहन पाऊँ, तपाईँको त्यो क्षमालाई हेरिरहन पाऊँ, तपाईँको त्यो कृपालाई हेरिरहन पाऊँ। अनि यो चाहिँ के हो? परमेश्वरको सुन्दरता। अनि यो परमेश्वरको सुन्दरता भनेको चाहिँ होइन बाहिरी आवरण होइन, यो बाहिरी आवरणको कुरा होइन, बाहिरी पोसाकको जस्तो कुरा होइन, बाहिर रूपको रङको कुरा होइन, र भित्री कुरा हो। एक हिसाबले परमेश्वरको चरित्रको कुरा हो, जुन चाहिँ विशेष गरेर चाहिँ परमेश्वरको अनुग्रहको कुरा होइन। उहाँको सुन्दरता भनेको विशेष गरेर चाहिँ परमेश्वरको अनुग्रह। त्यो अनुग्रहलाई चाहिँ तपाईँले मैले हेरिरहन आवश्यकता छ। तपाईँले मेरो जीवनमा होइन परमेश्वरको अनुग्रह, पावलले भन्छन् म चाहिँ छु परमेश्वरको अनुग्रहले छु। जस्तै कसलाई हेरिरहेका छन्? परमेश्वरको अनुग्रहलाई हेरिरहेका छन्। कारण किन? त्यो अनुग्रह उहाँको सुन्दरता हो, होइन। पावलले प्रार्थना गर्छन् होइन, काँडो हटोस् भनेर। परमेश्वरले के भन्नुहुन्छ? मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। त्यो के हो? परमेश्वरको सुन्दरता हो। अनुग्रह परमेश्वरको सुन्दरता हो। अनि तपाईँहरू मेरो जीवनमा नि होइन हामीले चाहिँ अनुग्रहलाई हेरिरहन आवश्यकता छ। अनि त्यो परमेश्वरको अनुग्रहलाई तपाईँले मेरो जीवनमा, हाम्रो जीवनमा हामीले देख्न आवश्यकता छ, होइन। अनि कुन बेला हामी देख्छौँ थाहा छ? जुन बेला हामी सङ्गतिमा रहिरहन्छौँ, जुन बेला हामी सङ्गतिमा होइन भइरहेका हुन्छौँ। जब म व्यक्तिगत रूपमा परमेश्वरसँगको सङ्गतिमा भइरहन्छु, अनि जसरी सङ्गतिको जुन यो भेला छ होइन, यो भेला छ हाम्रो शनिबार जुन भेला हो, यो सङ्गतिमा नि म रहिरहन्छु। र साथसाथै यो सङ्गतिमा मात्र होइन, तर मेरो व्यक्तिगत सङ्गति परमेश्वरसँग हरेक विश्वासीको हुनुपर्छ। यो पास्टरको मात्र, अगुवाको मात्र होइन, अगाडि आएर बोल्ने त्यसको हरेक विश्वासी। तपाईँ भन्नुहोस् म त बुढो छु, म होइन, तपाईँको पनि हुनुपर्छ परमेश्वरसँगको सङ्गति होइन। जब तपाईँ परमेश्वरसँगको सङ्गतिमा रहनुहुन्छ अनि तपाईँले के देख्न सक्नुहुन्छ? परमेश्वरको सुन्दरतालाई देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ एकदमै राम्रो कुरा छ। अनि उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ हामी, अनि उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। उहाँको मन्दिर भनेको हो तपाईँ र म, हामी विश्वासीहरू होला। अनि पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा, अनि त्यसै गरी पहिलो कोरिन्थी 3:16 गएर हामी हेर्छौँ भने चाहिँ अनि हामीलाई चाहिँ त्यहाँ परमेश्वरको मन्दिर भनिएको छ। अनि परमेश्वरको मन्दिरमा चाहिँ होइन उहाँलाई खोज्न सकौँ भन्नुको मतलब, अनि हाम्रो जीवनमा चाहिँ होइन हाम्रो जीवनलाई चाहिँ हामीले के गर्न सकौँ? परमेश्वरको दृष्टिकोणले हेर्न सकौँ। मेरो जीवनलाई मैले के गर्न सकौँ? परमेश्वरको दृष्टिकोणले हेर्न सकौँ। र जति पनि विश्वासीहरू हुनुहुन्छ होइन उहाँहरूलाई पनि के गर्न सकौँ? परमेश्वरको दृष्टिकोणले हेर्न सकौँ। अनि उहाँलाई खोज्न सकौँ भनेको के भन्दाखेरि परमेश्वरले मलाई कसरी हेर्नुहुन्छ त्यसरी नै मैले आफूलाई हेर्न सकौँ। कतिचोटि म के गर्छु, म आफ्नो नजरले आफूलाई हेरी पठाउँछु, कतिचोटि म के गर्छु अरूको नजरले म आफूलाई हेरी पठाउँछु। अनि विश्वासीहरूलाई पनि कतिचोटि होइन जो परमेश्वरको मन्दिरहरू छन् होइन उनीहरूलाई म के गरी पठाउँछु, कतिचोटि मेरो आफ्नो स्वाभाविक आँखाले म हेरी पठाउँछु, अनि कतिचोटि अरू मानिसहरूको आँखाले म उनीहरूलाई हेरी पठाउँछु। तर बाइबलले भन्छ दोस्रो कोरिन्थी 5:16 होइन, हामी मानिसलाई चाहिँ आफ्नो नजर स्वाभाविक आँखाले नहेरौँ, आफ्नो नजरले नहेरौँ, तर नयाँ सृष्टिको नजरले होइन अथवा परमेश्वरको नजरले हामीले हेर्न आवश्यकता छैन। दोस्रो कोरिन्थी 5:16 र 17 पदमा गएर तपाईँले मैले पढ्नु भने चाहिँ हामी ती कुराहरू प्राप्त गर्न सक्छौँ। अनि उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भन्नुको मतलब चाहिँ हामीले एक अर्कालाई चाहिँ जहिले पनि होइन, एकले अर्कालाई चाहिँ हामीले कसको नजरले हेर्न आवश्यकता छ? ख्रीष्टको नजरले हेर्न आवश्यकता छ, परमेश्वरको नजरले हेर्न आवश्यकता छ, उहाँको दृष्टिकोणले तपाईँहरू मैले हेर्न आवश्यकता छ। उहाँलाई खोज्नु भनेको चाहिँ उहाँले जसरी नै हामीले एकले अर्कालाई हेर्नु, उहाँको मन्दिरलाई हेर्नु हो होइन। उहाँको मन्दिर भनेको तपाईँहरू म हिसाबले हेऱ्यो भने हामीले चाहिँ हाम्रो जीवनलाई होइन कहिले पनि सांसारिक थोकहरूको दृष्टिकोणले होइन अथवा अन्य कुराहरूको दृष्टिकोणले हेर्नुहुन्न, जहिले पनि तपाईँहरू मैले चाहिँ परमेश्वरको दृष्टिकोणले चाहिँ हेर्न आवश्यकता छ होइन। यही नै प्रार्थना चाहिँ हामीले नै हाम्रो विश्वासी जीवनमा गर्नु चाहिँ एकदमै राम्रो र असल छ है, कति राम्रो छ होइन र? कि म जीवनभरि तपाईँसँग सङ्गतिमा रहन पाऊँ भनेर प्रार्थना गर्नु होइन, म जीवनभरि तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ भनेर प्रार्थना गर्नु, अनि म जीवनभरि चाहिँ प्रभु मेरो जीवनलाई चाहिँ मैले सदैव तपाईँको दृष्टिकोणले हेरिरहन सकौँ र अरू विश्वासीहरूलाई पनि होइन तपाईँको दृष्टिकोणले हेरिरहन सकौँ। होइन, हामी चाहिँ विश्वासीहरूलाई धेरैचोटि हामी चाहिँ दोष लगाउने हिसाबले हेर्छौँ होइन, अनि उनीहरूको गल्तीलाई हामी हेरिपठाउँछौँ होइन, अनि कतिचोटि त्यहाँ खोज्ने कुराहरू छ होइन, कतिचोटि हामी गल्तीहरू खोजी पठाउँछौँ, विभिन्न कुराहरू खोजी पठाउँछौँ विश्वासीहरूको जीवन, आफ्नै जीवनमा पनि। तर त्यसो होइन, तर उहाँको मन्दिरमा, परमेश्वरको मन्दिरमा परमेश्वरलाई खोज्न आवश्यकता छ। भन्नुको मतलब उहाँको दृष्टिकोणलाई, उहाँको हेराइलाई चाहिँ तपाईँ र मैले खोज्न आवश्यकता छ। अनि यही भनेर चाहिँ होइन हामीले पनि हाम्रो जीवनमा चाहिँ प्रार्थना गर्न आवश्यकता छ होइन। सङ्गतिमा प्रभु म जीवनभरि तपाईँसँग सङ्गतिमा रहन सकौँ, शनिबारको सङ्गति मात्र होइन, मेरो व्यक्तिगत जीवनमा पनि त्यो सङ्गति चाहिँ भइरहन सकोस् होइन। मलाई थाहा छैन हामी कति सङ्गति गर्छौँ व्यक्तिगत सङ्गति परमेश्वरसँग होइन। हामी हरेक दिन व्यक्तिगत सङ्गतिको कुरा गर्छौँ, व्यक्तिगत सङ्गति गर्न आवश्यकता छ हरेक दिन। अनि यसलाई चाहिँ एक हिसाबले परमेश्वरसँग समय बिताउने भन्छ क्या। अनि हरेक दिन त्यो बन्द कोठाको जीवन चाहिँ हाम्रो जीवनमा आवश्यकता पर्छ। त्यो भनेको के हो? परमेश्वरको भवनमा रहनु, परमेश्वरको भवनमा रहनु हो। अनि यो चाहिँ एउटा अगुवाको जीवनमा, एउटा पास्टरको जीवनमा मात्र लागु हो, त्यो अनिवार्य छ अगुवा र पास्टरको जीवनमा, तर उहाँहरूको जीवनमा मात्र लागु हुँदैन। यो चाहिँ हरेक विश्वासीको जीवनमा लागु हुन्छ होइन। त्यो बन्द कोठाको जीवन चाहिँ, त्यो परमेश्वरसँग व्यक्तिगत सङ्गति गर्ने जीवन, त्यो परमेश्वरको भवनमा रहने जीवन चाहिँ हरेक विश्वासीको निम्ति आवश्यकता छ। अनि हामीले चाहिँ त्यो गर्नुपर्छ होइन। जब तपाईँ परमेश्वरको भवनमा रहनुहुन्छ भने होइन, जब त्यो सङ्गतिमा रहनुहुन्छ भने तपाईँले परमेश्वरको सुन्दरतालाई अब देख्न सक्नुहुन्छ। जब तपाईँले परमेश्वरको सुन्दरतालाई देख्न सक्नुहुन्छ अथवा जब तपाईँले परमेश्वरको सुन्दरतालाई हेर्नुहुन्छ भने, अनि त्यो सुन्दरतालाई जब तपाईँले थाहा पाउनुहुन्छ भने अब तपाईँले आफूलाई के गर्नुहुन्छ, परमेश्वरको दृष्टिकोणले हेर्न सक्नुहुन्छ र अरू विश्वासीहरूलाई पनि के गर्न सक्नुहुन्छ, परमेश्वरको दृष्टिकोणले हेर्न सक्नुहुन्छ। तपाईँले कहिले पनि भन्नुहुन्न होइन, त्यो त चर्च गएको छ म त चर्च जान्न, त्यो चर्च गएपछि म त जान्न, रिसका कुराहरू अब त्यहाँ हुँदैनन् प्रियहरू। अब त्यो तितोपनाका कुराहरू त्यहाँ हुँदैनन् होइन, अब त्यहाँ अक्षमापनका कुराहरू अब त्यहाँ हुँदैनन्, अब त्यहाँ डाहाका कुराहरू हुँदैनन्। तर के को कुराहरू हुन्छ? अब प्रेमको कुरा हुन्छ, अब उत्साहको कुराहरू हुन्छ होइन, अब मेलमिलापको कुराहरू हुन्छ, भाँडभैलोको कुराहरू हुँदैन। वाह, किन थाहा छ? किनकि अब म परमेश्वरको भवनमा छु, सङ्गतिमा छु, परमेश्वरको सुन्दरतालाई मैले देखेको छु, महसुस गरेको छु र त्यो सुन्दरताले चाहिँ अब मेरो जीवनमा काम गरेको छ। अब म आफूलाई नि के गर्छु, परमेश्वरको दृष्टिकोण हेर्छु र अरू विश्वासीलाई म के गर्छु, अब परमेश्वरको दृष्टिकोण हेर्छु। वाह, होइन। अनि त्यसले चाहिँ के गर्छ, हाम्रो सम्बन्धलाई परमेश्वरसँग पनि के गर्छ, बलियो बनाउँछ र साथसाथै अब हामी विश्वासीहरूको बिचको जुन सम्बन्ध छ त्यसलाई पनि के गर्छ, प्रगाढ होइन, एक हिसाबले बलियो बनाउँछ होइन। त्यस कारणले गर्दाखेरि अनि हाम्रो जीवनमा नि यो प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। हामीले पनि परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ होइन, प्रभु हाम्रो सङ्गतिको निम्ति प्रभु म मेरो जीवनमा होइन, मेरो जीवनभरि म सङ्गतिमा रहन सकूँ, जीवनभरि मैले सङ्गति गर्न सकूँ, व्यक्तिगत सङ्गति तपाईँसँग विशेष गरेर मैले बिताउन सकूँ, शनिबारको सङ्गतिमा नि म निरन्तर आउन सकूँ, बुधबारको सङ्गतिमा नि म निरन्तर आउन सकूँ, सुसमाचारको सङ्गतिहरूमा नि म निरन्तर आउन सकूँ र विशेष गरेर मेरो व्यक्तिगत सङ्गति होइन, व्यक्तिगत तपाईँसँग बिताउने सङ्गति, तपाईँसँग गर्ने सङ्गति मैले जीवनभरि गर्न सकूँ र तपाईँको सुन्दरतालाई मैले हेरिरहन सकूँ र तपाईँको दृष्टिकोणले मैले आफूलाई र अरूलाई पनि हेरिरहन सकूँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको।